नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा संलग्न भएर आपराधिक कार्य गर्ने 267 जना पक्राउ परेका छन्। घटनासँग सम्बन्धित 104वटा उजुरीका आधारमा पक्राउ परेका 267 जना मध्ये 87 जना हाजिरी जवानीमा छाडेर अनुसन्धान भइरहेको र बाँकी 113 जना भने हिरासतमा रहेको प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। प्रहरीका अनुसार पक्राउ परेका मध्ये 23 जना धरौटीमा रिहा भएका छन्। 43 जनालाई भने पूर्वपक्षका लागि कारागार पठाइएको छ। पक्राउ परेका मध्ये 5 जना महिला रहेका छन्। जेनजी आन्दोलनमा मृत्यु भएका मध्ये 7 जनाको पहिचान अझै हुन सकेको छैन। प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईका अनुसार काठमाडौँमा मात्र 49 जनाको मृत्यु भएकोमा 7 जनाको शनाखत हुन नसकेको हो। यस्तै जेनजी आन्दोलनसँग सम्बन्धित उजुरीमध्ये व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत तथा व्यापारिक प्रतिष्ठानसँग सम्बन्धित 16वटा रहेको भट्टराईले जानकारी दिए। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतमा आगजनी र तोडफोड गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा राजु परियार, कुमार पराजुली, सुशील श्रेष्ठ र ज्योति थापा घतानी रहेका छन्। एकजनाको भने पहिचान खुलाइएको छैन। सरकारले मुख्य सचिवमा सुमन राजा अर्याललाई नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले अर्याललाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। हालका मुख्यमन्त्री एकनारायण अर्याल 58 वर्षीय उमेर हदका कारण अवकाशमा जाँदैछन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले चालु आर्थिक वर्षको पहिलो त्रैमासिक विकास खर्च कम देखिनुको मुख्य कारण सरकारी बजेट रोक्का भएको बताएका छन्। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको आजको बैठकमा मन्त्री घिसिङले 3 मन्त्रालयसँग सम्बन्धित मात्र रु 1 खर्ब 95 अर्ब बराबरको बजेट रोक्का हुँदा अधिकांश काम प्रभावित भएको स्पष्ट पारेका थिए। एक अध्ययनले नसर्ने रोगबाट आँखामा हुने बिरामी जोखिममा रहेको जनाएको छ। तिलगङ्गा आँखा प्रतिष्ठानले करिब 5000लाई समेटेर गरेको काठमाडौँ केन्द्रित आँखा अध्ययनले नसर्ने रोग भएकामा आँखाको समस्या बढी पाइएको देखिएको हो। अध्ययनले हाइपरटेन्सन र मधुमेह भएकामा आँखाको समस्या रहेकामा उच्च रक्तचाप भएका सहभागीहरूमध्ये 1%मा हाइपरटेन्सिभ रेटिनोप्याथी थियो भने मधुमेह भएकाहरूमध्येमा 7.3%मा डायबेटिक रेटिनोप्याथी पाइएको छ। रेटिनोप्याथी भन्नाले आँखाको रेटिनामा देखिने समस्या हो, जसले अन्धोपना पनि निम्त्याउन सक्छ। मध्य प्रदेश सरकारले विवाह पञ्चमी महोत्सवको अवसरमा भोलि प्रदेशभर सार्वजनिक बिदा दिएको छ। मध्य प्रदेश सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालय सूचना जारी गर्दै भोलि प्रदेशभर सार्वजनिक बिदा रहेको जनाएको छ। सरकारले आम नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सुरु गरेको सामाजिक सुरक्षा कोषमा झन्डै 1 खर्ब बराबरको योगदान रकम पुगेको छ। कोषका अनुसार हालसम्म कुल योगदान रकम रु 95 अर्ब 44 करोड 10 लाख 56,362 बराबर पुगेको छ। कोषमा हालसम्म सूचीकृत रोजगारदाता 22,309 पुगेका छन्। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक 47.22 अङ्कले बढेको छ। आज नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.81%ले बढेर 2647.44 अङ्कमा पुगेको छ। र अन्तिममा एउटा खेल समाचार। जारी नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्सले लगातार तेस्रो खेलमा जित हासिल गरेको छ। आज भएको पहिलो खेलमा जनकपुर बोल्ट्समाथि 9 रनको जित निकाल्दै विराटनगरले लगातार तेस्रो खेलमा जित निकालेको हो। जनकपुरको भने यो लगातार दोस्रो हार हो। विराटनगरको जितमा कप्तान सन्दीप लामिछानेले सनसनीपूर्ण बलिङ गरेका थिए। टस हारेर पहिले ब्याटिङ गरेको विराटनगर किङ्सले 136 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।